भाइले सुरु गर्छ, हेर्नु ल, हेर्न सक्नुहुन्छ। त्यो गुबो गुबोमा चाहिँ हाल्नु। To brother Nepal YouTube channel. र तपाईँहरूसँग पनि तपाईँहरूको घरमा जुन यस्तो एउटा ट्याङ्की छ, यो दबाई हान्ने स्प्रे मेसिनको ट्याङ्की हो यो, होइन, हेर्न सक्नुहुन्छ। र यो चाहिँ मैले कबाडीबाट मलाई यो 30 रुपियाँ परेको थियो। तपाईँहरूसँग पनि यस्तो घरमा भइराखेको जुन हातले लिभर दबाएर चाहिँ पम्प गरेर चलाउनु पर्ने छ भने चाहिँ यसलाई तपाईँले इलेक्ट्रिक बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, मसँग चाहिँ यो पुरानो थिएन र यो चाहिँ मैले कबाडीबाट लिएर आएको, 30 रुपियाँ पऱ्यो मलाई। र यसको सबै छ र यहाँको पम्प चाहिँ छैन यसमा, किनकि हामीलाई यसको जरुरत पनि छैन, हामी यो दुलोलाई पनि थुनिदिन्छौँ। र यसलाई इलेक्ट्रिक बनाउन एकदमै सजिलो छ, तपाईँहरू पनि यसलाई इलेक्ट्रिक बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ इलेक्ट्रिक जुन ब्याट्रीबाट चल्ने बनाउनको लागि चाहिँ हेर्न सक्नुहुन्छ, हामीहरूसँग केही सामान छ, हेर्नु होला। यो स्प्रे मोटर, र यो स्प्रे मोटर चाहिँ 12 भोल्टको हुन्छ है। र यो चाहिँ तपाईँले अनलाइन किन्नुभयो भने महँगो पनि पर्न सक्छ, र मैले चाहिँ अफलाइन यो 1000 मात्रै परेको छ मलाई यो मोटरको। र यसमा तपाईँले यो जुन दबाई छिट्ने, यो छर्किने यो नोजल, यो तपाईँको नोजललाई लगभग 600-700 रुपियाँ पर्छ। यो नोजल पाइप सहितै आउँछ र यो मोटर यति। र अनि तपाईँसँग एउटा 12 भोल्टको ब्याट्री हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले आफै बनाएको यो पुरानो लिथियम आयन ब्याट्री हो, यो 12 भोल्टको छ। र यो ट्याङ्की यति चाहिँ तपाईँले आफै प्रयोग गरेर तपाईँले आफै घरमै पनि इलेक्ट्रिक ट्याङ्की बनाउन सक्नुहुन्छ, जुन दबाई स्प्रे छर्किनको लागि काम दिन्छ। र यो बनाएर देखाउँदैछु, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। ल आउनुहोस् त, सुरु गरौँ अब। हेर्न सक्नुहुन्छ गाइस, हामी यो मोटरलाई चाहिँ यहाँ फिट गर्छौँ, यसरी ट्याक्क यहाँ भित्रबाट राख्छौँ है। र हामीलाई चाहिँ यहाँ अलरेडी यो दुलो हुन्छ, हेर्नु होला। र मैले चाहिँ एक साइडको यो दुलो अलिक काटेर अलिकति ठुलो बनाएको छु, जहाँबाट चाहिँ यो नोजल म छिराउँछु है, यहाँबाट निकाल्छु, हेर्नु होला, सजिलै हुन्छ। यति भएपछि यो मोटरलाई यहाँ यसरी राखिन्छ र एउटा पाइप चाहिँ हामी यहाँनिर पुऱ्याउँछौँ। यो चाहिँ पानी तान्ने पाइप हो, यहाँबाट तान्छ र उताबाट प्रेसरले पम्प दिन्छ होइन। हेर्नु ल, यो यति भइसक्यो। र अब हामीले चाहिँ यहाँनिर दुलो पारेर यो पाइपलाई चाहिँ यहाँनिर छिराउनु पर्ने हुन्छ। र म यसलाई दुलो पार्छु, हेर्दै गर्नु होला। यो पाइप थोरै लामो भएको छ, हामी यसलाई थोरै कट गर्छौँ। र यो ब्याट्रीलाई चाहिँ हामी यहाँनिर फिट गर्छौँ यसरी। र हेर्न सक्नुहुन्छ, यो लिथियम आयन ब्याट्री हो, यो मैले आफै बनाएको ब्याट्री हो है। यो चाहिँ आउटपुटको लागि हो र यो चाहिँ इनपुटको लागि हो। यहाँबाट हामी चार्ज गर्छौँ, हेर्न सक्नुहुन्छ 12 भोल्टको 12 यो सकेट पनि छ, फिमेल सकेट। र यो चाहिँ आउटपुटको लागि भइहाल्यो। र हामी एउटा स्विच पनि राख्छौँ, भिडियोलाई हेर्दै गर्नुहोला। र हामी यहाँ अब यो सोल्डिङ आइरनको मद्दतले यहाँ दुलो पार्छौँ। ल त गाइज हेर्नु ल, हामीले यहाँ पुवाल पनि पारिसकेका छौँ है, हेर्न सक्नुहुन्छ यहाँ पुवाल पारियो। अब यो पाइप जुन यो ग्रिन कलरको पाइप छ, यो चाहिँ तान्ने हो क्या, यसले पानी तान्छ र अर्को नोजलबाट फ्याँक्छ। र यो चाहिँ हामी यहाँ छिराउँछौँ, हेर्नु ल। र यसलाई चाहिँ एकदम एयर सिल गर्नुपर्छ, एयर सिल, जहाँबाट चाहिँ हावा लिक हुनु हुँदैन। मतलब अब यहाँबाट लिक भयो भने सबै दबाई पानी हामीले जे हाले पनि सबै लिक हुन्छ होइन। र त्यसको लागि चाहिँ हेर्न सक्नुहुन्छ है, एमसिल, म एमसिलको प्रयोग गरेको छु। मसँग अरू अहिले कुनै पनि गम एभाइलेबल छैन, जसको कारणले गर्दा चाहिँ म अहिले एमसिलको प्रयोग गर्दैछु। तपाईँहरूसँग जुन राम्रो खालको गम छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। र फेभिक्विकले चाहिँ यो हुँदैन है गाइज। र हेर्नु होला, यो ब्याट्री भइहाल्यो जुन, यो ब्याट्रीलाई चाहिँ हामी यहाँनिर राख्छौँ, यहाँ जहाँ राखे पनि हुन्छ। र ब्याट्रीलाई चाहिँ यहाँ यसरी राख्छौँ र यसलाई पनि केही गरी अड्काउनु पर्ने हुन्छ होइन। ब्याट्री यहाँ राखौँ, त्यसपछि ल त गाइज यो पनि दुलो पारिसक्यो होइन। अब हामी वायरिङ गर्छौँ, हेर्नु होला। र ब्याट्रीलाई हामी यहाँ राख्छौँ र ब्याट्रीलाई चाहिँ म यहाँनिर बाँधिदिने छु पुरै।
यहाँनिर पुरै लक गरिदिन्छु यसलाई। र चार्ज गर्न पनि सजिलो छ, यहाँ फिमेल सकेट छँदैछ हामीहरूसँग। र हामीले पनि स्विचलाई चाहिँ कसरी अन हो यो एकछिन रोक त, माइनस फिट गर्दैछौँ है। ल हेर्न सक्नुहुन्छ, यो चाहिँ अन अफ गर्नको लागि हो। यो चाहिँ पोजिटिभ तार हो, यसलाई डाइरेक्ट जोडिदिँदा भइहाल्यो। र यो तारहरूलाई पनि एकदम सही तरिकाले समेट्नुपर्छ, मैले यहाँ गर्दै। र यो ब्याट्री पनि झर्न सक्छ, यसलाई बान्नुभयो भने अझ राम्रो कुरा हो। कप्परको तारले बान्दैछु, हेर्नु होला। ल हेर्न सक्नुहुन्छ, हाम्रो यो ट्याङ्की कम्प्लिट भइसकेको छ है। यहाँ हामी सजिलै यहाँबाट 12 भोल्ट चार्जर दिएर हामी यसलाई अन पनि गर्न सक्छौँ। र हेर्न सक्नु होला, अब हेर्न सक्नुहुन्छ चालु पनि हुन थाल्यो। र हामी चाहिँ यो माथिको ढक्कन पनि यो पनि बन्द गरिदिन्छौँ, हामीलाई यसको पनि कुनै जरुरत छैन। हामीले जे जे हाल्नु पऱ्यो डाइरेक्ट हामी यहाँबाट हालिहाल्छौँ। यहाँ चाल्ने पनि छ, औषधि छान्ने, यो भइहाल्यो। र यो दुलोलाई हामी सिल गरिदिन्छौँ। मसँग एउटा मिनरल वाटरको बोतल थियो र म चाहिँ त्यसैलाई प्रयोग गरेर यो दुलो बन्द गर्दैछु, हेर्नलाई। ल अब यसलाई म एकचोटि टेप पनि लगाइदिन्छु है, जसले गर्दा चाहिँ यो अझै दह्रो होस्। यहाँबाट चाहिँ कुनै पनि तरिकाबाट पानी लिक नहोस्। यो यहाँबाट लिक भयो भने चाहिँ हाम्रो जिउमा सबै लाग्न सक्छ है। ल हेर्नु होला, यहाँबाट नै हामी खोलेर पनि यसलाई प्रयोग गर्न सक्छौँ। यो डाइरेक्ट पनि बन्द भइहाल्यो। र अब हाम्रो काम भनेको गाइज यहाँ एमसिल लाउने काम रहेको छ है, अघिको काम। र म एमसिल मिक्स गर्छु, हेर्नु होला। ल त गाइज हामीले चाहिँ यसलाई एमसिलले पनि प्याक गरिसकेका छौँ है। अब हेर्न सक्नुहुन्छ ट्याङ्की यस्तो देखिरहेछ अहिले, यतापट्टि नोजल। र यसमा त्यस्तो खास केही चेन्ज गरेको छैन, यति देखिएको छ। म यसलाई अब केही समय चाहिँ एमसिल सुक्नको लागि घाममा छोडिदिन्छु 1-1.5 घन्टा, र त्यसपछि तपाईँलाई म यसको प्र्याक्टिकल गरेर देखाउने छु। ल हेर्दै गर्नु होला, आइज नि। र यसलाई सुकाउनको लागि चाहिँ म यसलाई हाम्रो त्यो छानामाथि राखिदिँदैछु है। र अब 1-1.5 घन्टापछि मिलौँ है त। हस् त गाइज। ल त गाइज है हेर्नु होला। र यो चाहिँ जुगाड हो है, यसको बिर्को त्यो पम्प हुन्छ त्यहाँनिर। र हामीले चाहिँ यसलाई इलेक्ट्रिक बनाइसकेको छौँ पुरै ब्याट्रीबाट चल्ने। हेर्न सक्नुहुन्छ यी भाइले नोजलसहित पक्रिरहेछ। अनि हेर्नु होला। र यसको लागि चाहिँ यहाँ अन गर्ने स्विच यहाँनिर छ। यो चाहिँ जुन घरको स्विच हो है, सुन्नु होला। अनि यसको तल छ सबै काम सामानहरू हेर्नलाई, ब्याट्रीहरू सबै यहीँ छ। र अब हामी यसमा दबाई लगाउँछौँ, पानी लाउँछौँ र तपाईँहरूलाई हामी यसलाई पुरै चलाएर देखाउनेछौँ। हामी अब डाइरेक्ट मकैमा दबाई हान्नुपर्ने छ किराको, त्यो हानेरै देखाउनेछौँ है त गाइस। हेर्न सक्नुहुन्छ है, अहिले चाहिँ म यसमा पानी भरिरहेको छु र पानीसँगै म अहिले यसमा दबाई पनि हाल्छु, जुन चाहिँ हाम्रो यो गबरा कि के भन्छ, एकछिन है, गबरा कि के भन्छ हो त्यो।
हालिदिउँ, मारिदिउँ।
र हेर्न सक्नुहुन्छ है, मेरो बुनु पनि आइपुगिसक्यो है। ल ल निभाउनु।
ट्याङ्की आदि बराबर।
अनि खोर्सानीतिर त्यता हान्नु सबैतिर, अनि पर मकैमा हान्नु
ल त गाइज हेर्नु ल, यो चाहिँ म यो लाउँदैछु है, यो चाहिँ कीटनाशक औषधि हो।
जौतिर। मास्क अब मैले यो लगाएको लाउनु।
एकछिन
म त्यो दाउराले भनेको त भुलिहाल्छ मैले।
भिडियो रोकिदिनु कि
पर्दैन गर्न,
नजाने होइन अरू
नजाने।
किन फेरि?
ल त गाइज है, यो पनि भइसकेको छ।
अर्को समयको ए
ल यता एकचोटि हिँड त उता, यता मकैबारीमा
त्यही चैतामा गर्नुपर्छ। ए मम्मी यो पनि राखिदिनु दिनु
हानिसकेको होइन यता।
म पल्लो माथि तर डाइरेक्ट माथि हिँड्दा नि हुन्छ।
एकछिन, कार्ड छ है त्यहाँनिर।
एकचोटि यहाँ चेक गरौँ न। ल त गाइज यहीँ हो, एकचोटि चेक गरौँ न यसमा। ल हेर्नु होला, र यहाँनिर छ स्विच, यो अन गरेपछि त्यहाँ सुरु भइहाल्छ, हेर्न सक्नुहुन्छ। यसलाई केही गर्नु पर्दैन
बिना काममा दबाई त्यहाँ नास्ता पारो हेर न, त्यहाँ भए पनि अलिकति।
र यसलाई हामीले यहाँ टक्क निभाउने बित्तिकै निभिहाल्छ। र यसमा एउटा खासियत के छ भन्दाखेरि हामीले चलाएनौँ भने हेर्न सक्नुहुन्छ है, अटो कट भयो, हेर्न सक्नुहुन्छ। यो मोटरमा चाहिँ एउटा खासियत भनेको यसको अटो कटको खासियत एकदम राम्रो छ। र हेर्दै गर्नु होला गाइज, हामी यसलाई उहाँ फिल्डमै गएर टेस्ट गराउँछौँ। ल हेर्नु है, भाइले सुरु गर्छ, हेर्नु ल, हेर्न सक्नुहुन्छ। त्यो गुबो गुबोमा चाहिँ हाल्नु, हेर्नु ल, यसमा कुनै पम्प पनि छैन, केही पनि छैन। एकछिन बिस्तारो रोक्छ, होइन मतलब अन गर्न, एकछिन नहला न भनेको क्या। हेर्न सक्नुहुन्छ, आवाज पनि सुन्नु होला। र यता कुनै लिभर सिभर केही छैन, डाइरेक्ट अटो कट छ, हेर्नुहुन्छ। अटो कटको पनि म तपाईँहरूलाई देखाइदिन्छु, हेर्नु होला। यो यहाँ जुन मेरो हातमा अहिले यो लिभर छ, यो एकछिन चलाएपछि आवाज आइरहेछ, सुन्नु होला। र जब मैले यो छोडिदिएँ, हेर्न सक्नुहुन्छ, पक्रेँ, अटोमेटिक कट हुन्छ। यसमा चाहिँ यो मोटरको एकदम राम्रो खासियत त्यही छ। ल त गाइज, ब्रदर नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you.